प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गर्न हतार किन? भारत भ्रमणका लागि मोदीको सिग्नल मिलाउन पुगेकी आरजुलाई भारतले टेरपुच्छर लगाएन। जब्बर ओलीलाई पेल्ने भारतको अडान कस्तो रहला? प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जान लागेको चर्चा चलिरहँदा परराष्ट्र मन्त्री आरजु राणा देउबा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सिग्नल मिलाउन भारत पुगिन्। प्रधानमन्त्री छँदै केपी शर्मा ओली भारतको औपचारिक भ्रमण गर्न चाहन्छन्। धेरै कुरामा भारतसँग निर्भर रहेकै कारण नेपाली राजनीतिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भारतको हस्तक्षेप चल्छ। सरकार फेरबदलदेखि राजनीतिक घटनाक्रमहरूमा पनि भारतको माइक्रो म्यानेजमेन्ट रहने गरेको छ। केही दिन अघि मात्रै भारतीय गुप्तचर खुफिया एजेन्सी रका एजेन्टले नेपालमा एक महिनाभित्र सरकारमा बवन्डर मच्चिने अभिव्यक्ति दिएका थिए, जुन कुरालाई नेपालका शीर्ष नेतादेखि सञ्चार माध्यमहरूले चासो साथ हेरे। र अर्को कुरा रोचक के छ भने रको विषयलाई लिएर चिन्तित बनेका केपी ओलीको भारत भ्रमणलाई धेरैले आफ्नो नेतृत्वको सत्ता जोगाउन गरिएको हतार भनेर व्याख्या गरेका छन्। त्यसैले पनि नेपालमा सत्तामा टिक्न वा राजनीतिमा स्थापित हुन भारतीय संस्थापन पक्षको निकटता नेपालमा अघोषित अनिवार्यता जस्तै बनिसकेको छ। यही मेसोमा भारतीय संस्थापनबाट टाढा हुँदै गएका ओली जसरी पनि प्रधानमन्त्री रहेकै बेला भारत भ्रमण गरेर आफू भारतीय संस्थापनको नजिकै रहेको सन्देश दिन चाहन्छन्। त्यसकारण प्रधानमन्त्री ओली भारत भ्रमणको हतारमा छन्। यता भने प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउन युरोपबाट सिधै नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भने भारतीय पक्षबाट अनपेक्षित रूपमा चिसो स्वागत पाएकी छन्। भारतीय पक्षसँग पहुँच बनाउन मन्त्री राणा आफैले अथक प्रयत्न गरेकी थिइन्, तथापि उनले चिसो प्रतिक्रिया पाइन्। भारतीय नेतृत्व परराष्ट्र मन्त्री राणासँग औपचारिक भेट गर्न समेत अनुत्सुक देखियो। राणाले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशङ्कर, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्रालयका सचिव विक्रम मिश्र लगायतसँग भेट्ने प्रयत्न गरेकी थिइन्। तर यी कसैले पनि राणालाई टेरपुच्छर दिएनन्। घटनाक्रमबाट भारत प्रधानमन्त्री ओलीको भ्रमणका लागि इच्छुक नभएको देखिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबाट पनि भारत खुसी छैन। त्यसैले भारत भ्रमण गर्दै प्रधानमन्त्री ओली नेपाल भारत सम्बन्धलाई सन्तुलनमा ल्याउने प्रयासमा छन्। परराष्ट्र मन्त्री राणालाई भेट नदिएर भारतीय पक्ष नेपाल मामिलामा फस्न नचाहेको प्रश्न देखिन्छ। जानकारका अनुसार राणासँगको भेटबाट भारत योजनाबद्ध रूपमै तर्किएको हो। राणासँग भेट्दा नेपालमा अनेक थरी टिप्पणी हुने र पछि गएर सत्ता गठबन्धनमा कुनै गडबडी भए आफूमाथि नै आरोप आउने भन्दै भारत जानाजान पछि हटेको स्रोतहरूको दावी छ। ओलीको अडान भारतलाई झड्का। केही आफ्नै कारण र लिएका अडानहरूका कारण ओलीप्रति भारतीय संस्थापन पक्ष टाढा देखिए पनि कतिपय सवालमा ओलीले लिएका अडानहरू राष्ट्रियताका सवालमा सकारात्मक नै छन्। भारत प्रधानमन्त्री ओलीसँग रुष्ट देखिनुका कारण नेपालको पछिल्लो राजनीतिक निर्णय, कूटनीतिक प्राथमिकता र भू-राजनीतिक सन्तुलन मुख्य कारण हुन्। ओलीकै नेतृत्वमा जारी भएको नेपालको नयाँ राजनीतिक नक्सा, चीनसँगको बढ्दो सम्बन्ध, संविधान जारी गर्दा भारतको चासोलाई वास्ता नगर्नु र सीमा मिचिएको विषयमा ओलीले लिने अडानका कारण भारत असन्तुष्ट देखिँदै आएको हो। एक साता अघि युरोप पुगेकी परराष्ट्र मन्त्री राणा त्यतैबाट भारत पुग्नुलाई प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीका रूपमा लिइएको छ। नयाँ दिल्लीमा रहँदा परराष्ट्र मन्त्री राणा इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सहभागी भइन्। भारतीय समकक्षी एस जयशङ्करसँग पनि उनको भेट भयो। भ्रमण किन चर्चामा? परराष्ट्र मन्त्री राणा भारत पुगे लगत्तै यसको नेपालमा विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु भयो। यिनको यो पछिल्लो भ्रमणलाई प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने तयारीको रूपमा बुझियो। यसअघि पनि परराष्ट्र मन्त्री राणा प्रधानमन्त्रीको भारत भ्रमण मिलाउने जिम्मेवारीसहित नयाँ दिल्ली पुगेकी थिइन्। तर त्यति बेला भारतीय संस्थापन पक्षले प्रधानमन्त्री ओलीप्रति खासै चासो देखाएन, यति बेला पनि देखाएन। प्रधानमन्त्री ओली चीन अघि नै भारतको औपचारिक भ्रमण गर्न चाहन्थे, तर भारतको व्यवस्थाका कारण ओलीले पछिल्लो प्रधानमन्त्री कार्यकालको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु गरे। चीनबाट फर्किएपछि प्रधानमन्त्री ओलीले भारतको पनि भ्रमण गर्ने सार्वजनिक रूपमै बताएका थिए, तर पनि प्रधानमन्त्री ओलीप्रति भारतीय संस्थापन पक्षले खासै महत्त्व दिइरहेको छैन। यस्तो अवस्थामा जर्मनी हुँदै भारत पुगेकी परराष्ट्र मन्त्री राणाको दिल्ली यात्रालाई नेपाल भारत सम्बन्ध सुधार र प्रधानमन्त्री ओलीको आगामी सम्भावित भ्रमणको तयारी भन्दै चासोका साथ हेरिएको छ। तर यही महिनाभित्र प्रधानमन्त्री ओलीको भारत भ्रमण निश्चित हुने कुनै छेकछन्द भने केही पनि देखिएको छैन।